छ भनेको कि होइन? यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्र मध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ। एकपटक होइन, त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुन सक्छ? यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन, बुझ पचाउने काम नगर्नु होला। म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू हुने।